फिटमेनलाई, फिटमेन यस्तो साह्रो साह्रो टाइममा छ, उसलाई कसले सपोर्ट गर्छ हौ बिचरा? अब त्यो सपोर्टर्समा आएर भुक्ने ङ्याङ गर्ने। आज यो फेक एकाउन्ट बनाएर चाहिँ लास कुदाउने मान्छेहरूलाई एउटा कानुनी मात्र कानुनी
होइन, म अब सपोर्ट, अब तपाईँ हामीले नै सपोर्ट।
त्यस्तो अब सुन्नु न, मैले भनेको जस्तो अहिले जो जो मान्छेहरू चाहिँ फेक एकाउन्टबाट आएर चाहिँ भनौँ न, फेक एकाउन्टबाट चाहिँ आएर चाहिँ यो भनौँ न लास कुदाउने यो गर्ने, यदि कोही मान्छे पनि कानुनी कटघरामा ऊ आयो भने उसलाई कसले सपोर्ट गर्छ भन्नु त ल? गर्छ? एकजना सुन्नु न, एकजना मान्छेले चरित्र हत्या गरिरहेछ फेक एकाउन्टबाट, कहाँ कहाँबाट होइन लुकेर, होइन कहाँ कहाँबाट लुकेर गरिरहेछ, त्यो मान्छे एकजना पक्रियोस्, त्यसमा त संलग्न त 8 9 8 10 जना छ नि त। 8 10 जना भएको मान्छेहरूले उसलाई सपोर्ट गर्छ? गर्दैन नि। जब कानुनी रूपमा पुग्छ त्यसपछि आफ्नो आफ्नो बाटो कुलेला मान्छ। जस्तो कमल राई थियो त्यो के अरे फिटम्यानको त्यो के अरे फेक होइन, फेक त्यो तामाङ हो कि के थियो अरे होइन। अब त्यो मान्छे सुन्नु त, त्यो मान्छे कहाँ गयो त अहिले, कहाँ गयो त? उसको त्यति बेला ठुलो ठुलो कुरा गर्थ्यो त, 4000 5000 हेरेको बेला खोइ त मलाई खुब के अरे सुदन किराँती मेरो छ अरे। सुदन किराँती को हो र बिचरा यार? को हो सुदन किराँती? सुदन किराँती को हो र? एउटा नेता हो, एउटा जनताले भोट दिएर पठाएको। भोलि मै गएर नेपालमा गएर पनि म पनि गृहमन्त्री बन्न सक्छु, मै प्रधानमन्त्री बन्न सक्छु यदि मैले राम्रो आवाज उठाउँदै गएँ भने, होइन? त्यो हो नि त। मैले भने त्यो त्यसरी जानुहोस् के, त्यो गुन्डागर्दी गरेर गुन्डागर्दीको कहिले पनि ठेगाना राम्रो हुँदैन क्या, बुझ्नुभयो नि? एउटा समाजलाई अलिक पोजिटिभ इम्प्याक्ट पर्ने खालको कुरा गर्नुहोस् के, होइन? कुरा गर्नुहोस् न, होइन? मैले भने नि, मैले आज राम्रो कुरा गरेर छु, भोलि गएर म जे पनि हुन सक्छु, मैले जे पनि गर्न सक्छु, होइन? त्यो कुरा सुनौ न, होइन? ब्रान्डेड चाहिँ फेरि एकचोटि तताइदिनु पर्छ तपाईँले यो नबुझ्ने मान्छेहरूलाई।
अब म के भन्न चाहन्छु भने राम्रो सही कामको लागि हामीले एकजुट भएर लागौँ होइन, किनभने कसैको विरुद्धमा ल्याएर यो तथानाम यो गर्ने काम नगरौँ, कमेन्टमा पनि सपोर्ट गरौँ, केही छैन। भोलिको दिनमा तपाईँहरूको चेलीबेटीको पनि फोटो उठ्ला, भोलिको दिनमा तपाईँहरूले पनि फेरि हामी भरमै आउनु पर्ने हुन्छ कि, त्यही भएर सबैजनाले हातमा हात काँधमा काँध जोडेर अगाडि बढौँ होइन। यस्ता हुन्छ नि यो चरित्र हत्या गर्ने र त्यसै गरी देशमा विदेशमा फस्ने र मेन पावरहरूले फसाउने, पैसा धेरै असुल्ने दलालीहरूदेखि तपाईँहरू सचेत रहनुहोला र फलो गर्नुहोला, सबै कुरो भन्नुहोला। ओके, यस्ता फेक एकाउन्टबाट केही नगर्नु।
अनि गाइस सुन्नुहोस् त एकचोटि।
हजुर।
अनि गाइस यो मेरो एउटा बेलबियन भन्ने छ नि, त्यसमा फलो गर्नु त गाइस सबैजनाले, किनभने त्यो मेरो नयाँ एकाउन्ट हो कि मान्छेले यो मेरो यो एकाउन्टमा त्यो भनौँ न अब राम्रो काम गर्दा पनि रिपोर्ट गरिदिरहेको छ होइन गाइस। तपाईँहरू रिपोर्ट नगर्नुहोस् है गाइस, मैले भन्दैछु होइन। राम्रो काम गर्ने मान्छेको एकाउन्ट तपाईँले रिपोर्ट गरेर के पाउनुहुन्छ होइन? मैले गलत गरेँ भने आउनुहोस्, गर्नुहोस्।
हुन त मरेको मान्छेको कुरा गर्नु हुँदैन होइन, बितेको मान्छेको कुरा गर्नु हुँदैन, अब बितेकोहरू त बितिहाल्यो होइन। अनि उहाँले आनन्दजीले भन्नुभएको त्यो उहाँको नाम होइन लिनुभएको थियो नि त होइन। उहाँले यति गाली, म पहिले पहिले टिकटक चलाउँदाखेरि यति सुन्थेँ म होइन, त्यो बेलामा त म खासै चलाउँदिनँ पनि थिएँ, हल्का देख्दाखेरि यति गाली बेइज्जत यति वर्डहरू युज गर्नुहुन्थ्यो। अनि म छक्क पर्थेँ, कहिलेकाहीँ सोच्थेँ क्या कस्तो खालको मान्छे होला यो, भिडियोमा आएर यसो कसरी बोले होला, यति ज्यादा विधि कति गरे होला भन्थे। म चाहिँ फलो चाहिँ गरिरहेको हुन्थेँ क्या, हेरिरहेको हुन्थेँ। पछि लास्टमा चाहिँ अब कर्मको फल भन्ने हुन्छ क्या, जसलाई पनि मान्छेले रिसिबी लिएला, मान्छेले लासै कुदाउला, तर त्यो त उनीहरूको हातको कुरा होइन नि त। त्यो भनेको ईश्वरको जन्म र मृत्यु भनेको त ईश्वरले दिने कुरा हो नि। उनीहरूले अहिले मऱ्यो भनेर लास कुदाउला रे, जे गर्ला रे, त्यो कुदिन्छ? त्यो आफ्नो दिन आएपछि आफै जानुपर्छ, बोक्छ नि होइन, लास बोकेरै लग्छ नि, घाटसम्म लग्छ त्यो दिन आइसकेपछि। अनि त्यो हरि दाईको अब त्यो दाईको चाहिँ अब बिचरा मैले हेर्थेँ क्या, बिचरा मरिसक्नु भयो, नराम्रो भन्नु हुँदैन, र पनि त्यो बेलामा त्यति भन्थ्यो। अनि पछि फेरि एक्सिडेन्ट परेर त्यसो बित्यो भने क्या नराम्रो लाग्यो पनि। तर यसो विचार गर्दाखेरि मान्छेले नराम्रो गर्यो भने नराम्रो सोच्यो, अरूलाई नराम्रो गर्यो भने नराम्रो फल नै पाउँछ भन्ने चाहिँ मलाई चाहिँ त्यो पऱ्यो क्या। त्यही भएर कसैले पनि नराम्रो नगरौँ।
तर यस्तो सुन्नु न, यस्तो कस्तो भने म चाहिँ त्यो अब मृत्यु भन्ने कुरा हेर्नुहोस्, जसको पनि हुन्छ, ढिलो चाँडो हुन्छ, तर कस्तो भन्दाखेरि मर्दाखेरि पनि ओइ मान्छेले नहाँसिदियोस् क्या, मर्दाखेरि पनि ओहो यो मान्छे मरेछ यार, राम्रो मान्छे थियो भन्ने खालको होस् न होइन। जसले नराम्रो गर्छ त्यो मान्छे मर्दाखेरि त दुनियाँले हाँसेर हिँड्छ नि होइन। अहिले जसले फोटोहरू उठाएर गरिरहेछ नि होइन, त मर्दाखेरि कसैले पनि राम्रो कुरा गरेर भन्दैन क्या, ए के अरे त्यो यस्तै थियो, त्यो मर्नै पर्छ भन्ने भन्छ क्या होइन। त्यस्तो खालको आफ्नो पहिचान नबनाउँ क्या गाइस होइन। भटाभट गाइस, यो नयाँ आइडी हो मेरो, नयाँ आइडीमा फलो गरौँ त गाइस, नयाँ आइडीमा फलो गरौँ है, नयाँ आइडीमा फलो गरौँ होइन। त्यहाँ सबैजनाले भटाभट है, भटाभट फलो गरौँ न गाइस। 1700 जना हुनुहुन्छ गाइस। तपाईँले फलो गऱ्यो भने मात्र हामीले के गर्दैछौँ, जहिले पनि म नयाँ नयाँ राम्रो एउटा एकदमै धेरै भनौँ न समाजलाई चाहिने कुराहरू मात्र गरेर अगाडि बढ्छु क्या गाइस, बुझ्नु भएन? हावाहुरी कुरा गर्ने हाम्रो कुरा हुँदैन, त्यति कुरा बुझ्नुहोस्, सपोर्ट गर्नुहोस्।
भोलि नभए पर्सि एउटा मेन पावरको मेरो त्यो कालो करतुतको भिडियो सहित आउने नै छ यहाँ मेरोमा पनि, मेरो टिकटकमा है। मलाई कसैले पठाइसकेको छ र मैले हेरिसकेको छु, यहाँ आउने नै छ त्यो कालो करतुत, तपाईँले पनि चिन्नुहुन्छ होला मेन पावर। त्यसको बायोडाटा सहित मेरो लाइफमा आउँछ, मेरो टिकटक भिडियोमा आउँछ, सबैले फलो गर्नुहोला र भिडियोलाई रिपोस्ट गर्दै जानु होला त्यस पछाडि है त। यस्तो त राम्रो काम गर्छ ब्रान्डेडले।
एकदम एकदम त्यही त भनेको त, यहाँ एकजना मात्र बोल्यो भने एकजनाको आवाज त्यतिकै दबिन्छ। मिलेर बोल्नु पऱ्यो क्या, मिलेर अगाडि बढ्नु पऱ्यो। अझ दुबई कतार खाडीबाटै दाई के अरे दाई दिदीहरू हुनुहुन्छ यार, मेरो लास कुदाएर बसिरहनु भएको छ, तपाईँ त्यही ठाउँमा बसिरहनु भएको छ होइन, तपाईँको लाइभ राम्रो होला होइन, अरूको त छैन होला नि त। त्यहाँ नेपाली दाजुभाइहरूलाई सपोर्ट गर्नुहोस्, तपाईँहरू त्यहाँ लास कुदाउनु भन्दा त्यो सपोर्ट गर्नुहोस्, बस्नुहोस्, तपाईँलाई राम्रो भन्छ क्या। टिकटकमा आएर तपाईँहरू त्यो फोटो उठाउने यो गर्ने होइन, छोडिदिउँ, गर्नु बन्द गरिदिउँ होइन, म यो विषयमा बोल्दिनँ पनि, अब धेरै म भन्दिनँ पनि तपाईँहरूलाई होइन। राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नुभयो भने तपाईँले राम्रो फल पाउनुहुन्छ, नराम्रो गर्नुभयो भने त्यसको एक दिन न एक दिन भन्नाफोर हुन्छ होइन। अनि समस्याको समाधान होइन आफैले त्यति बेला होइन कतिको कानुनी रूपमा कतिको बढ्न सक्छ होइन, प्रुफसहित मान्छे आइसकेपछि के गर्न सक्छ बिचरा फिटमेन ऊ त्यहाँ ऊ अमेरिकामा हेर्नु त, अब सबै उसले गरेको चर्तीकलाहरू सबै रेकर्डेड छ। मान्छेलाई कमजोरी नठान्नुहोस् क्या, मान्छेलाई कहिले पनि कमजोरी ठान्ने होइन। मान्छेलाई कमजोरी ठान्नु भनेकै सबैभन्दा मान्छेको मूर्खता हो। जसले कमजोरी ठान्छ नि त्यो मान्छे नबोल्ने मान्छेहरू होइन, बरु उनीहरू कानुनी रूपमा लडिरहन्छ, बरु बोल्ने मान्छे बरु यो बोलेरै डिफेन्ड गरिरहन्छ होइन, तर नबोल्ने मान्छेहरू कानुनी रूपमा उनीहरू अगाडि बढिरहन्छ क्या। त्यो कुराहरू आज थाहा छ, आज सोसियल मिडियामा जसले आवाज उठाए, उठाउने मान्छे सोसियल मिडियामा मात्र आवाज उठाए क्या, जसले पनि फोटो राख्ने त्यो गर्ने यो गर्ने, तर कानुनी रूपमा लड्ने त मान्छे को भन्दाखेरि सोसियल मिडियामा नलड्ने मान्छेले लडेको हो नि त। Because कसले गर्दाखेरि हामी सबैले गर्दाखेरि हो, हामीले बोलेको कुराहरू, हामीले चाहिँ आवाज उठायौँ, त्यहाँको समाज के गरिरहेछ, अर्को समाज के गरिरहेछ होइन, कसरी हेरिरहेछ, यस्तो चेलीबेटीहरूको चरित्र हत्या हुँदाखेरि तपाईँहरू के गरेर बसिरहनु भएको छ भन्दाखेरि आवाज उठाएको कारणले गर्दा आज दुनियाँ मान्छेहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ यो कुरा सम्भव भएको हो नि त। अनि यो कुरा सम्भव भएको। अब ब्रान्डेडजी सुन्नुहोस् न, कस्तो मान्छे हुनुहुन्छ भन्दाखेरि आज फिटमेनको चाहिँ अब यो समस्या, फिटमेन चाहिँ अब त्यहाँ अब आइसीमा छन् होइन। अब यो विषयमा चाहिँ मलाई धेरै मान्छेहरूले, नेपाली दिदीहरूले दाजुभाइहरूले चाहिँ good job good job good job good job भनेर त्यत्रो मेसेजैभरि आएको छ होइन। मैले कुरा पनि गरेको छैन, मैले गरेको भनेर पनि भनेको छैन मैले होइन, सबैले गरेको छु भनेर मैले भनिरहेको छु। भन्दा भन्दा पनि मान्छेले के भन्छ भन्दाखेरि यो मान्छेले गरेर भएको रे, यो रे, यो खाते, यो माया के रे, यो उता बस्छ, त्यसले गर्दाखेरि भएको, यस्तो खालको कुरा गर्छ क्या मान्छेहरू। यसरी मान्छेले कुरा गर्छ होइन। तपाईँ आफै भन्नुहोस् त, यो कुरा कसरी चलिरहेछ, यो कुरा के भएको छ भनेर तपाईँ बुझ्ने मान्छे हुन्छ, एकचोटि फेरि बुझाइदिनुहुन्छ नबुझ्ने मान्छेहरूलाई।
होइन, यो विषयमा अब सामाजिक सञ्जालमा अब त्यस्तो भयो फिटमेन ब्रदरको होइन। अब लास्टमा अब न्युजले पनि, मैले दिउँसो न्युजले पनि यो टिकटकमा आइरहेको थियो, न्युजले पनि भनिरहेको थियो, नेपालको न्युजले, न्युज च्यानलले पनि भनिरहेको थियो यो विषयमा चाहिँ अब के हो कस्तो हो होइन। अब त्यो ठाउँमा चाहिँ के हुँदैछ कस्तो हुँदैछ भने हामीले त देखिएको छैन, रहे पनि उहाँ चाहिँ अब अन्दर जाइसक्नु भयो अरे भन्ने कुरो छ। अब हेरौँ के हुँदो रहेछ होइन, केस अनुसार कानुनी अनुसार कसरी लड्नुहुन्छ उहाँले, त्यही अनुसारले अब हामी हेर्दैछौँ, के भन्नु त होइन।
अब मैले के अरे मेरो के अरे मैले चाहिँ पुरै क्रेडिट लिन खोजेँ रे, मैले क्रेडिट लिन खोजेँ रे, मैले गर्दाखेरि भएको रे भन्ने खालको कुराहरू भनौँ न। मैले कहाँ भनेको छु मैले गर्दाखेरि भनेर, हामी सबैले भनेको छ, हामी सबैले। म त्यस्तो त्यो घमण्ड छैन क्या ममा, ममा त्यस्तो घमण्ड छैन, ममा मात्र घमण्डको हो जसले चाहिँ चेलीबेटीहरूको त्यो बदनाम गर्छ नि, त्यो विरुद्धहरू चाहिँ घमण्ड मेरो लास्टै धेरै छ। जसले गर्छ त्यो मान्छे चाहिँ सकिन्छ। मैले फिटम्यानलाई पनि त्यही भनेको थिएँ ब्रदर।
होइन, यस्तो हो, भाइले क्रेडिट लिन खोजेको होइन, किनकि उसले आवाज उठाउँदाखेरि सबैले उसलाई साथ दिएको हो, देख्नेको नजर मात्रै गलत हो, किनकि हजारौँ मान्छेले भिडियो उठाएर हालिरहेको छ नि त टिकटकमा, सबैको यही विषयमा आइरहेको हुन्छ त होइन। भाइले मात्रै त गरेको छैन त, अरूले पनि भिडियो बनाएर हालिरहेका छन्, भाइलाई सपोर्ट गरे सबैले, त उसलाई पनि त उसले पनि त गरेको छ। तपाईँहरूको क्रेडिट, उहाँको क्रेडिट होइन, उसले क्रेडिट लिएको तपाईँहरूले चाहिँ लिनुभएको छ क्रेडिट, किन भन्दाखेरि सबैले मिलेर उसलाई बनाएको हो नि त, अगाडि बढाएको होइन त, तपाईँ हामीले नि त हो त, हो कि होइन?
हो हो हो।
अनि हाम्रो क्रेडिट हो नि त, भाइको क्रेडिटै छैन नि त्यसमा त होइन।
छैन, मैले त भन्दैछु त नि, यदि तपाईँले मेरो कुरै नसुनेको भए यो कुरा सम्भवै हुँदैन थियो नि होइन। मैले त जे होस् बोलिदिएको भनिदिएको होइन, नडराइकन भनेको, नडराइकन आएर चाहिँ डिबेट गरेर हुन्छ कि के गरेर हुन्छ कि कस्तो कस्तो कुराहरू गरेर हुन्छ कि होइन, आएको हो नि त। आज म पनि उही जस्तो तरिकाले बढेको भए आज यत्रो 1700 जनाले हेर्नुहुन्थ्यो भन्नु त ब्रान्डेडजी।
कहाँ हेर्नुहुन्थ्यो?
हो नि त। Because all of all यो लभ हो, रेस्पेक्ट हो होइन सबैजना होइन। आज मेरो लाइफमा आएर नराम्रो कमेन्ट गर्ने सबै फिटम्यानको थियो क्या चम्चाहरू। आज फिटम्यान चाहिँ ठिक ठाउँमा आइसकेपछि हेर्नु त कसले सपोर्ट गर्छ, कसले गर्छ?
म एउटाको प्रश्नको एन्सर दिन्छु। हाम्रो अञ्जली गुरुङ भन्ने हुँदो रहेछ, मलाई दिन मन लाग्यो। लक्ष्मी गुरुङ भाइरल, अझै भाइरल हुन खोजेको भन्दैछ। भिडियो बनायो, सबैले हेरिदिनु भयो, भाइरल भयो। किनकि तपाईँहरूले भाइरल बनाएको, उहाँ आफैले भाइरल भएको होइन, हामी तपाईँलाई भाइरल बनाएको। तपाईँ पनि हुनुहोस् न भिडियो हालेर, तपाईँलाई पनि त यतिको स्तरमा 1700 2000 जनाले मान्छेले हेर्छ नि त, हो कि ल भन्नुहोस् त। उसले आवाज उठाएर त ऊ भाइरल भएको नि, तपाईँहरूले नै हामीले भाइरल बनाएको होइन र? ल भन्नुहोस् त।
मलाई त्यही ब्लेम आउँछ, भाइरल रे भाइरल रे भाइरल रे भाइरल रे भाइरल रे। फिट के अरे कुलम्यान यहीँ छ दाइ होइन, के अरे ब्रान्डेडजी तपाईँलाई मैले पहिलादेखि चिन्थेँ होइन, तपाईँले मलाई चिन्नुहुन्न थियो त्यति बेला मसँग सानो फलोवर्स थियो, मसँग 20-25 हजार फलोवर्स थियो, आज 40,000 पुग्न आँटेको छ, भोलि 1 लाख पुग्छ, पर्सि 1 मिलियन पुग्छ होइन। त्यो बिस्तारै हुने कुरा हो नि त होइन। Because मैले पहिलादेखि नै राम्रो राम्रो आवाज उठाउँदै आएको थिएँ दाइ। ढिलो चाँडो मेरो पहिला पनि 3 मिलियन्स पुगेको छ, 4 मिलियन्स पुगेको छ, भिडियो छ नि त होइन। मान्छे तर यो कुरातिर नजाउँ होइन, एउटा समसामयिक विषयतिर जाउँ। ब्रान्डेडजी म हामी कहिले पनि पछाडि हट्दैनौँ। दाइले दाइकोबाट दिनुहुन्छ, दाइलाई म सपोर्ट गर्छु, दाइले मलाई सपोर्ट गर्नुहुन्छ, तपाईँले मलाई सपोर्ट गर्नुहुन्छ, तपाईँलाई पर्दाखेरि हामी सपोर्ट गर्छौँ होइन।
हट्दैन,
हामी अरू जस्तो त्यो टिकटकमा हामी गेम पनि खेल्छौँ हामी होइन दाइ, टु बी अनेस्ट भनेको हामी गेम पनि खेल्छौँ, खेल्न नपाउने हो र?
गेम पनि
मलाई भन्छ यार ए भाइरल भएर ए पैसा कमाउनु, टिकटकमा रमाइलो गर्ने हो नि, रमाइलो गर्ने हो नि, रमाइलो गर्ने हो होइन, रमाइलो गर्ने, कुरा गर्ने, गेम खेल्ने, यो गेम खेल्नु नराम्रो कुरा हो र?
खेल्न पाउनु
त्यसो भए किन टिकटक बनाएको त भन्नु त के अरे दाइ होइन, किन बनाएको त यो टिकटक होइन बनाएको होइन?
हो नि, गेम खेल्नको लागि बनाएको यो मेन।
तपाईँहरू गाइज मैले भने नि यो बेलबियनको उद्देश्य, ब्रान्डेडजीको उद्देश्य, हामी सबैको उद्देश्य भनेको हेर्नुहोस् समाज बनाउने हो होइन। त्यही भएर फलो गर्नको लागि चाहिँ तपाईँहरू चाहिँ के अरे हिचकिचाउने काम नगर्नुहोस् क्या, गर्नुहोस् न फलो ड्याङका ड्याङ, के भयो र, के जान्छ तपाईँहरूको फलो गर्दाखेरि? त्यति अलिकति बुझ्नुहोस् के गाइज, तपाईँहरू बुझ्नुहोस् कसले राम्रो गरिरहेछ, कसले गरेको छैन होइन, को के छ।
यस्तो भाइ 1700 जनामा नि, 1700 जनामा 100 जना नराम्रो हुनुहुन्छ होइन, 1600 जना राम्रो हुनुहुन्छ यहाँ मान्छे सबैलाई मात्र।
हो टु बी अनेस्ट
100 जना चाहिँ यहाँ चाहिँ कचडा मान्छे हो, अरू चाहिँ 1600 जना चाहिँ एकदम सपोर्टेड मान्छे हुनुहुन्छ।
हो
सही भन्नुभयो ब्रान्डेडजी। हो, त्यो चाहिँ
हो।
तपाईँ बिलबेन चाहिँ गेम खेल्नुहोस्, पैसा कमाउनुहोस्, साथीहरूसँग रमाइलो गर्नुहोस्, फन गर्नुहोस्, तपाईँको त्यो पर्सनल म्याटर हो, कसैले पनि त्यसमा तपाईँको एट्याक गर्न मिल्दैन क्या। कसैले भन्छ भने त्यसलाई केयरै नगर्नुहोस् होइन। चाहे तपाईँसँग तपाईँलाई सपोर्ट गर्ने 10 जना मात्रै हो, चाहे तपाईँलाई एउटै कसैले सपोर्टै नगरोस्, तर तपाईँले आफ्नो पर्सनल कुरामा तपाईँले आफ्नो खुसीले हिसाबले हिँड्न पाउनुहुन्छ क्या। यदि तपाईँले कसैलाई हर्ट गर्नुहुन्न, कसैलाई दुखाउनुहुन्न भने तपाईँको त्यो पर्सनल म्याटरको कुरामा त्यो कसैले केही त्यहाँ हस्तक्षेप गर्ने कुरै छैन नि। तपाईँ गेम खेल्नुहोस् चाहे नखेल्नु, भलिबल खेल्नुहोस्, जेसुकै खेल्नुहोस्।
मलाई सुन्नु न ब्रान्डेड दाइ होइन, मलाई के आरोप लगायो भने नि मान्छेहरूले, यो अब यो भाइरल भयो, हामीले गर्दाखेरि भाइरल भयो, अब यसले चाहिँ के अरे गेम खेल्न थाल्यो, पैसा कमाउन थाल्यो, त्यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर मलाई आरोप लगाइरहेछ ब्रान्डेड दाइ।
ल
तपाईँ आफै रिप्लाई दिनुहोस् यसको।
अरे गेम खेल्न पाइयो, पैसा कमाउन पाइयो, जे गर्न पाइयो। म नेपालको सेकेन्ड भिखारी हो, म लाइफ होस्टरमा भिख मागेर बस्छु, कसैलाई केही भन्नु छ? दिनेले पो दिन्छन् त, नदिनेले यत्रो दिन्छन्। म सिधै भन्छु, चन्दन नम्बर 1 भिखारी हो, दोस्रो भिखारी म हो गेम खेल्नमा। कसैले के भन्नु छ? ल भन्नु त, आफ्नो मनले दिने हो नि।
त्यही त भनेको त होइन, त्यही त भनेको त।
हो नि,
त्यति कुरा बुझौँ न गाइज, तपाईँ त्यति कुरा बुझौँ न होइन। हामी आवाज उठाउँछौँ, कुरा गर्छौँ होइन, भने नि आवाज चाहिँ उठाउन छोड्दैनौँ क्या। नेपाली हेर्नु, नेपाली टिकटकमा नि अबदेखि फोहोरी टिकटक हुँदैन क्या यहाँ। चाहे हामीले हेर्नुहोस्, चाहे हामीले चाह्यो भने फेक एकाउन्टहरूलाई पनि हाम्रो रेकर्ड गर्छौँ। अब चाहिँ हामी टु बी रेकर्ड गरेर उनीहरूले बोलेको कुराहरू होइन, उनीहरूले बोलेको कुराहरू हामी छ्याप छ्याप्ती होइन, फेसबुक छ, इन्स्टाग्राम छ, दुनियाँ दिवाना छ, युट्युब छ, हामी सबैतिर हालेर चाहिँ नेपालको साइबर जुन सेक्युरिटी छ नि त्यसलाई चाहिँ अझ स्ट्रङ बनाउनको लागि हामी दबाब दिने हो क्या दाइ, हो किन भन्नु त दाइ?
सही हो। ल अब गेम खेल तिमी पनि, अब धेरै बेर बस्नु पनि हुन्न है।
हुन्छ, तपाईँ आउनुहोस्, तपाईँ र म एक दिन म्याच खेलौँ, अनि त्यसपछि म नि सोध्छु, अनि अब भोलितिर आएर फेरि बोल्नुपर्छ दाइ।
फोन सुत्ने होला।
सुन्नु ब्रान्डेड दाइ, सुन्नुहोस् दाइ, मलाई अरू दाइहरूको पनि धेरै दाइहरू सपोर्ट छ होइन, धेरै दाइहरूले सपोर्ट गरिरहनु भएको छ होइन।
ल ल ल।
सबैजनाको सपोर्टले गर्दाखेरि स्पेसली नेपाली दिदी बहिनीहरू अनि दाजुभाइहरूले सपोर्ट गरेकोले गर्दाखेरि मलाई झन् आर्ट मिलिरहेको छ होइन। मेरो पर्सनल लाइफमा तपाईँले यो गेम नखेल, त्यो नखेल, त्यो नखेल, मेरो लाइफ हो यार, मलाई जिउनु छ यार, जसरी जिउनु छ म जिउँछु यार, जेसुकै भन्नुहोस्, लास कुदाउनुहोस् जेसुकै, तर बहिनी चेलीबेटीको चाहिँ लास नकुदाउनुहोस्, त्यति हो। ल ब्रान्डेड त एकछिनमा भेटौँला है त।
ल ल
ल ल आनन्दजी सुन्नुहोस्, तपाईँ पनि अस्ति हुनुहुन्थ्यो होइन, मान्छेले के भन्न खोजेको भन्नु त आनन्दजी?
हजुर, कसले?
होइन यो नगर त्यो नगर यो नगर, म उनीहरूको को र यार, मैले हरेक कुराहरू मानेर बस्नुपर्ने यार।
लसुनले? तपाईँको त्यस्तो मान्छेको कुरै नसुन्नु न बेलबेन चाहिँ, त्यस्तोहरूलाई म पनि अब गिफ्टर नै हो होइन। अब म गिफ्टर भएको हैसियतले म तपाईँलाई के भन्छु भन्दा मैले न गिफ्ट गरिराखेकै हुन्छ त्यो। अब मलाई त कसैले अब मलाई यहाँ गिफ्ट नगर त्यो नगर भनेर यसलाई गर उसलाई नगर भन्ने कुरो त्यो मेरो पर्सनल कुरामा कसैले पनि त्यो हस्तक्षेप गर्न मिल्दै मिल्दैन। चाहे म कमाएर मैले अब सबै गिफ्टमा दिउँ कि अथवा नदिउँ कि होइन, अथवा अलिअलि दिउँ, त्यो मेरो खुसीको कुरो हो नि। अब तपाईँ अब गेम खेल्नुहुन्छ, अब तपाईँलाई मैले आएर गिफ्ट अब मसँग छ भने मैले दिएँ, मेरो खुसीको कुरो हो नि। तपाईँ गेम खेल्नुहोस् कि जेसै गर्नुहोस् नि, तपाईँको कुरो होइन त्यो।
हो।
त्यो एकजना लसुन र फसुन भन्ने तपाईँले एड गर्नुभएको रहेछ, त्यो मान्छेले त्यो बोलेको यहीँ छेउमा हुन्थ्यो अनि कानको जाली फुट्ने गरी हान्नु जस्तो खालको कुरो गरेको हो कि भन्नु त तपाईँको?
म त के भन्छ भने
किन त्यहाँ लगेर किन यत्रो मान्छे?
उहाँहरूको म नाम लिन चाहन्न, उहाँहरू मेरो दाईहरू नै हुनुहुन्छ, दाईहरू को को हुनुहुन्छ सुन्नुहोस्, दाई होइन, दाई तपाईँहरू दाई नै हो होइन, तपाईँहरू अलिकति मिलेर मलाई के भन्छ क्या पाएछ होइन। सुन्नुहोस्, मैले तपाईँलाई के भन्छु भने जसले कसले गर्नुभयो गिफ्ट होइन, म तपाईँलाई के भन्छु भने नि दाई सुन्नुहोस् होइन, तपाईँले मेरो लास कुदाइरहनु भएको छ होइन, त्यो गलत गरिरहनु भएको छ क्या, तर गर्नुहोस्, तर चेलीबेटीहरूको लागि चाहिँ तपाईँले त्यो नगर्नुहोस् होइन। मेरो यो भनाइ यही नै छ क्या, यो कुराहरू मान्नुहोस् तपाईँहरू होइन, जहिले पनि सही तरिकाले अगाडि बढौँ क्या, सही तरिकाले अगाडि बढौँ न यार, मिलेर अगाडि बढौँ न यार। तपाईँहरू पनि गेम खेल्न सक्नुहुन्छ भने खेल्नुहोस् न होइन, तपाईँहरूलाई जे गर्नु मन छ गर्नुहोस् न होइन। मैले भनेन यो आफ्नो ओपिनियन हो, आफ्नो विचार हो यार। यहाँ म बाहिर छु, तपाईँहरू बाहिर हुनुहुन्छ होइन, म सही तरिकाले अगाडि बढिरहेको छु, तपाईँहरू पनि सही तरिकाले अगाडि बढ्नुहोस्। तपाईँहरू त्यस्तो चेलीबेटीहरूलाई पऱ्यो भने तपाईँहरूले आवाज उठाउनुहुन्छ होइन, त्योतिर लागौँ न होइन। म कुन कुन होस्टलसँग बसेँ भन्दैमा चाहिँ त्यो यो बस्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन होइन, त्यस्तो खालको मानसिकता लिएर अगाडि बढ्नु हुँदैन क्या। मलाई सपोर्ट गर्ने मान्छेले गर्नुहुन्छ, नगर्ने मान्छेले गर्नुहुन्न, तर जहिले पनि सही मान्छेले सपोर्ट गर्नुहुन्छ होइन। मैले भने नि गाइज, फलो गर्न चाहिँ गाइज नबिर्सौँ है गाइज, फलो गर्न चाहिँ नबिर्सौँ होइन। यो मेरो नयाँ एकाउन्टलाई चाहिँ गाइज सबैजनाले फलो गरिदिनु ल, भट्टाभट 1400जना हुनुहुन्छ होइन। हेर्नुहोस्, यो मलाई तपाईँहरूले फलो गरेर केही खेर जाँदैन, मैले आवाज उठाउँछु, मैले टु बी भनेको म आवाज उठाउँछु, आवाज उठाउँछु, उठाउँछु, उठाउँछु। यहाँ हेर्नुहोस्, यत्रो सपोर्टर हुनुहुन्छ, आनन्दजी हुनुहुन्छ अमेरिकाबाट, त्यत्रै सजेसन दिइरहनु भएको छ, अर्को आउनुहुन्छ सजेसन दिइरहनु भएको छ, सबैजनाले अगाडि बढ्ने हो क्या, मिलेर अगाडि बढ्ने हो। सपोर्ट गरौँ न तपाईँहरू, के भएको यार, अलिकति सपोर्ट गरौँ क्या गाइज। यदि कसैले के गर्न खोज्छ भने सपोर्ट गरौँ न क्या तपाईँहरू होइन, सपोर्ट गरौँ, फलो गरौँ, अगाडि बढौँ न होइन। यत्रो तपाईँहरू हुनुहुन्छ, फलो गर्दाखेरि तपाईँको के जान्छ भन्नु त, भटाभट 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 गरौँ न होइन। भोलि मैले एउटा भिडियो लिएर आउला, तपाईँले त्यो छुट्न सक्छ होइन। नराम्रो भिडियो त हामी हाल्दैन नि त होइन, नराम्रो भिडियो मैले यो गरेँ त्यो गरेँ त भन्दैन नि त होइन। जहिले पनि राम्रो कुराहरू गर्छ, जहिले पनि राम्रो राम्रो विषयमा हामी अगाडि बढ्छ नि त होइन। होइन, फलो गर्नुहोस् गाइज, फलो गर्नु चाहिँ नबिर्सिनुहोस् न गाइज, फलो गर्नु त।
बिलिबिनजी डान्स पनि त दामी हाल्नु हुँदो रहेछ हौ,
हजुर के भन्नुभयो?
डान्स पनि दामी गर्नु हुँदो रहेछ क्या मलाई मन डान्स पनि राम्रै गर्नु हुँदो रहेछ भनेको नि। मेरो नि आज नेट एकदमै कमजोर भइरहेछ हौ।
हुन्छ गाइज, फलो गर्नुहोस् न।
एक्टिभ मान्छे क्या तपाईँ एकदमै।
म त मलाई डान्स गर्न नि मन लाग्छ बहुतै, त्यो कहिले सिकेको त छैन, तर डान्स चाहिँ मलाई बहुतै गर्न मन लाग्छ क्या, डान्स चाहिँ बहुतै मलाई गर्न मन लाग्छ होइन।
हजुर
गाइज फलो गरौँ न।
होइन, तर एकदमै एक्टिभ देखिने क्या तपाईँलाई।
त्यो अब I don't know, त्यो कहिलेकाहीँ गर्छु। अनि अलि यस्तो क्या, अलिकति आफ्नो दिमागलाई पनि फ्रेस बनाउनु पऱ्यो, त्यही भएर पनि गरिन्छ नि त होइन। डान्स गर्नुपर्छ अनि गीत गाउनुपर्छ, दुनियाँ दिमाग कुराहरू छ क्या होइन।
हो,
त्यसको लागि मान्छेले त्यो कुरै बुझ्दैन क्या, मान्छेले त्यो कुरै बुझ्दैन, मान्छेले किन नबुझेको, मेरो त्यही कुरा हो क्या। मान्छेले नबुझ्नुको कारण के हो होइन, किन मान्छे यस्तो कुरा गरिरहेछ होइन। राम्रो कुरा गरेर जसले पनि सुन्छ नि त यार, राम्रो कुरा गरेर जसले पनि ढिलो चाँडो जसोसुकैकै आउँछ होइन। मै हुँ भन्ने खालको मान्छेको पनि आउँछ क्या, तर मैले मै हुँ भनेको छैन नि त मैले, तर म मै हुँ भन्छु। यदि तपाईँहरू चाहिँ चेलीबेटी दिदीबहिनीहरूको फोटो उठाएर चाहिँ दुनियाँ दिवाना गर्नुहुन्छ, मै हुँ भनेर भनिदिन्छु नि म, के भयो र होइन। मलाई चेलीबेटीहरूको इज्जत जोगाउनु छ, आमाहरूको फोटो नउठाओस् भन्ने छ मलाई होइन। मेरो फ्यामिलीको फोटो उठाएको छ, मलाई पीडा छ नि त, मलाई पीडा छ नि त त्यो पीडा होइन। कुरा गर्दाखेरि मैले
मलाई एउटा कुरा चाहिँ के कन्फर्म थियो भन्दाखेरि यो मान्छे अमेरिकामा बस्छ, अमेरिकामा बसेर पनि यति धेरै मुख चलाएको देख्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ के यो मान्छे एक दिन ट्रबलमा पर्छ, बिग ट्रबलमा पर्छ भनेर चाहिँ मलाई चाहिँ थाहा थियो। किनभने त्यति धेरै गरेपछि एक समय टाइम आउँछ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिलबिन चाहिँ अब तपाईँको अब कसैले यहाँ केस गर्यो, सबैलाई मैले कसैलाई केस फाइल गर्यो भने चाहिँ टाइम लाग्छ क्या। अब जस्तै मैले अब एउटा मलाई यस्तो यस्तो गर्यो, यस्तो यस्तो भइरहेको छ यहाँ, मैले यहाँ कम्प्लेन गर्छु, अनि यहाँकोले चाहिँ कस्तो हुन्छ भने वास्तै गरिदिँदैन, वास्तै नगरे जस्तो देखिन्छ। तर त्यसको ठिक टाइम अवधिमा उनीहरूले भित्रभित्र रिसर्च गरिरहेको हुन्छ, अनि रिसर्च गरिसकेपछि अनि त्यसलाई गएर च्याप्प पक्रिन्छ क्या, चाहे 10 वर्ष लागोस्, चाहे 5 वर्ष लागोस्, चाहे जतिसुकै वर्ष लागोस्, त्यो वर्षसँग यिनीहरूको म्याटर हुँदैन। तर उनीहरूले त्यो केसहरू कसैले केही कम्प्लेनहरू गरेछ भने टाइम टेक गर्छ, तर त्यसलाई रिसर्च गरेर त्यसलाई खोजेर त्यसलाई फेरि त्यसको ब्याकग्राउन्ड हेरेर अनि त्यसलाई पक्राउ गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, अनि उनीहरूले त्यसमा प्रोसेस गर्छ क्या। यहाँकोले बिस्तारै स्लो प्रोसेस हुन्छ। अब सायद त्यो मान्छेलाई पहिला नै कतिजना मान्छेले यसरी दुनियाँभर बोलेकोले गर्दाखेरि चाहिँ उनीहरूले अब यहाँको साथीहरूले अब कम्प्लेन गरिरहेको थियो, तर त्यो मान्छे निगरानीमा बसिरहेको थियो, अनि त्यसको टाइम लाग्यो। त्यो टाइम टेक गरिसकेपछि अनि उनीहरूले त्यो टाइममा अनि ठ्याक्कै उनीहरूले पक्रेर लग्यो क्या। यहाँ चाहिँ नेपालमा जस्तो यहाँ सुइँ गयो, पुलिस थानामा गयो, मलाई यो मान्छेले यस्तो यस्तो गर्यो पक्रिनु पऱ्यो भन्दा यहाँ त्यसरी पक्रिँदैन क्या यहाँको मान्छेले।
प्रुफ चाहियो, प्रुफ।
अझ ठुलै क्राइम गरेको छ इमिडिएटली त्यहाँनिर अब प्रायः फायरिङहरू भएको छ, फाइटहरू भएको छ भने चाहिँ गएर इमिडिएटली गएर त्यसलाई एक्सन गर्छ। नभए त्यस्तो इमिडिएट एक्सनहरू गरिहाल्दैन क्या यहाँनिर। कतिवटा टाइम त्यसलाई स्लोली गरिरहेको हुन्छ। उनीहरूको त्यस्तो स्लो गर्ने खालको प्रोसेस हो कि के हो उनीहरूले हेर्छ क्या त्यसले। अब त्यसरी गरेर उनीहरूले गरेको हुन्छ नि, आज त्यो ट्रबलमा पऱ्यो क्या, अनि ट्रबलमा जुनु पऱ्यो।
रश्मि दिदी,
अनि अर्को कुरो चाहिँ दुःख चाहिँ के लागिरहेछ भन्दाखेरि फिटमेनको चाहिँ नि नेपालमा पनि गयो भने नेपालको पनि साथीहरूले उसलाई छोड्दैन क्या। नेपालको त्यहाँ एयरपोर्टबाट उत्रिने बित्तिकै केटाहरूले तिनीहरू ढुटो पिठो बनाउँछ नि, हेर्नुहोस् होइन।
यति कुरा भन्छु म, यति कुरा बाहिर बसेर सुन्नुहोस्।
अब किनभने खाडी देशमा धेरै दुःख हजुर
हो, यति कुरा भन्छु, जसले फेक एकाउन्टबाट पनि अहिले यस्तो कार्य गरेको छ नि होइन, कार्य गरेको छ नि होइन, सायद मेबी मान्छेले चुप लागेकन मुद्दाहरू हालिरह होला क्या, मुद्दाहरू हालिरह होइन, त्यो कुराहरू नेपाल पुलिसलाई चाहिँ त्यो भनौँ न त्यो कमजोरी चाहिँ नठानौँ क्या होइन, त्यो कुराहरू चाहिँ कमजोरी चाहिँ नठानौँ होइन।
हजुर हो।
रश्मि दिदी भर्खर आउनुभएछ आज, हामी लाइभमै थियौँ दिनभरि।
भाइ, आज हामी भ्याली बाहिर गएको थियौँ होइन, अनि त्यही कोर्टकै कामले गएको थियो कि, अनि भर्खर आइपुगेको। अनि त्यही
अपडेटहरू के भन्न मिल्छ?
अब
भएर एकैछिन भयो
अपडेट
मैले यसो
नि त।
गराउनु मिल्छ?
सोच्दाखेरि चाहिँ अब नेपालको साथीहरू यहाँ बरु कुट्न मिल्दैन थियो, यहाँ त भुटनिस केटाहरूलाई यहाँ कुट्न मिल्ने थियो भने त नि तपाईँको भुटनिस केटाहरू यति धेरै उयो छ कि तपाईँको नेपालमा बरु नेपालको साथीहरू बरु राम्रो छन् कि भुटनिस केटाहरूले त तपाईँको, म त
अँ। अनि मैले बिचबिचमा।
ए नेपालमा त सुन्नुहोस्,
अब त्यही समाजमा हुर्किएको मान्छे हो होइन, पक्रिने पछि कुट्छ क्या यहाँको केटाहरू, त्यस्तो छ क्या।
नेपालमा त के छ भने नेपालमा त पावर सिस्टम
तर यहाँनिर तपाईँको ट्रबलमा धेरै
न दिदी के अपडेटहरू भन्न मिल्छ?
पावर सिस्टम छ। अनि फेरि अर्को पनि के छ भन्दाखेरि फटफट कुट्दैन क्या। तर हाम्रो भुटनिस केटाहरू त झन् कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको चट्टै छोडिहाल्ने खालको केटाहरू पनि छैनन् क्या, तपाईँको पक्रेर ड्याङ ड्याङ दिने खालको। तपाईँको नेपाल भुटानदेखि लखटेर नेपालमा बस्यो, नेपालमा बसेर अनि अमेरिकाको सबै थोक भएर पनि आज डिपोर्टेसनहरू भइरहेछ केटाहरू। किन भन्दाखेरि चाहिँ अब सबै राम्रो पनि छैनन् क्या भुटनिसहरू होइन, सबै राम्रो पनि छ भन्न सक्दिनँ क्या केटाहरू। उनीहरूलाई परेको कुरामा उनीहरूले ठिक आफूलाई डिफेन्स।